हेर्नुहोस् त आज कति ठुलो र्याली होइन, बाइकहरू पनि कति धेरै होइन, अचम्मको दृश्य देखियो नि त।
हो नि, हो नि। अझ यो त अझै के ठुलो हो र, जनसागर त अझ देख्न बाँकी नै छ।
आज पनि ठुलो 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 र्याली देखियो नि त होइन, यो त एकदम अचम्म लाग्यो हामीलाई पनि।
हो नि, एकदमै हो, एकदमै।
हो, नेपाल बाहिरबाट, चितवन बाहिर पनि आउँदैछन् हो, चितवन बाहिरबाट पनि।
चितवन बाहिरबाट पनि शुभेच्छुकहरू आउने जाने क्रम जारी नै छ, मलाई जहाँसम्म जानकारी भएअनुसार।
हजुर, यस्तो झन्डा बोकेर आउनु भएको छ, बाइक पनि सम्भवतः आफ्नै होला, यो पार्टीले तेल खर्च हालिदिएको छ।
हजुर हजुर। केही दिँदैन पार्टीले, पानी पनि हामी आफै किनेर बोतलमा हालेर हिँड्ने हो।
वैशाख 10 गते उपनिर्वाचन हुँदैछ, चितवनमा पनि, तनहुँमा पनि, बारामा पनि। अनि तपाईँ घरमा नेताहरू भोट माग्न आउँछ कि आउँदैन?
आउँछ नि, काङ्ग्रेस आयो, एमाले आयो, हिजो थारू उठेर चाहिँ यो चितवनबाट है, को थारू उठेर चाहिँ भनेको थिएँ, कसलाई दिने भोट भने हामीलाई त खुसी नै लाग्दैन कि तिनीहरू आउँदा त नआइदियो हुन्छ जस्तो लाग्छ कि घर वरिपरि तिनीहरू त नआइदियो हुन्छ लाग्छ कि होइन।
कोही पनि आइदियो हुन्थ्यो जस्तो लाग्छ? कोही पनि?
घन्टीको आएको खुसी छ, यो आएको त खुसी नै लाग्दैन कि, नराम्रो लाग्ने छ।
ए हजुर,
थाकिसकेका मान्छे हामी।
ए
अबको युगमा पनि पुराना पार्टी खोजेर अनि हामी जस्तोले उद्धार हुन्छ त?
थाक्नुभयो है?
थाकियो, बेसै थाकियो। अब रवि जस्तो मान्छे आयो भने मात्रै यो देश हुन्छ, नभए हुँदैन।
तपाईँहरू युवाहरूको फुल सपोर्ट हो?
एकदम एकदम हाम्रो फुल सपोर्ट।
एकदम हो। अहिले मात्रै हो कि पछि पनि हो?
पछि पनि
जस्तो चुनावको बेलामा हुन्छ नि धाँधली हुन्छ, मतलब आक्रमण हुन्छ नि, त्यस्तो भयो भने तपाईँले के गर्नुहुन्छ?
त्यस्तो हुँदैन, हामी एकदम एक्सन लिन तयार।
एक्सन के लिनुहुन्छ रवि सरलाई केही भयो भने?
फकाउन आएकै छन् नि, हामीलाई दिनुपर्छ भोट, हामीलाई दिनुपर्छ भनेर आफ्नो मनमा छ नि कसलाई दिने र नदिने, देश बनाउनलाई दिने हो नि होइन। अब कति काम गरेको छ उसले, हामीले चिन्न सक्छौँ नि, मान्छे चिन्दैनौँ त, चिनेको छ त्यो देश बेचेर खानेलाई, देशैलाई यति महँगीमा डुबाउनेलाई कसले दिन्छ त नि तिनीहरूलाई भोट अहिले।
भनेपछि घन्टी आउँदाखेरि चाहिँ के भन्नुहुन्छ?
घन्टी आउँदा खुसी हर्ष लाग्छ कि, हर्ष लाग्छ।
घन्टीको को हुनु थाहा छ हजुरलाई?
थाहा छ रवि लामिछाने चिन्न भन्नु भएन, हाम्रो मनले जानेर दिएको हो नि हामीले, उहाँको कामलाई, उहाँको जाँगरलाई, जोसलाई दिएको हो नि हामीले त, त्यो हो नि।
उहाँले भन्नुभयो तपाईँलाई भोट हालिदिनुहोस्, मलाई जिताउनुहोस्। ए हजुर, ए भनेपछि यसपालि भोट चाहिँ घन्टीमा हाल्ने।
हामीले यसपालि होइन, अस्ति पनि रविलाई नै दियो हामीले, अस्ति पनि अहिले पनि रवि नै दिने।
अस्ति पनि रविलाई, अहिले पनि रविलाई दिने। ए हो है।
यो के अरे त्यो सफल युवराज भन्नेलाई चाहिँ ठोक्न पर्ने थियो, यहाँ भन्थ्यो, खोइ कसले पिट्नु सक्दैन है, गएर त नि खै पिट्नु सकेको होइन, पिट्नुपर्छ नि जनता सबै उर्लेर पिट्नु पर्ने थियो, खै पिट्नुहुन्न भन्नुहुन्छ रविले, पिट्नुहुन्न भन्नुहुन्छ, उसलाई मान मन्द गर्नुहुन्छ भन्नुहुन्छ, मूर्ख बुद्धि गर्नुहुन्न भन्नुहुन्छ।
हजुर, चितवनमा आएर गइसक्यो अरे उनी त। भनेपछि युवराज सफलको भिडियो पनि हेर्नुहुन्छ? युवराज सफलदेखि रिस उठ्छ तपाईँलाई? हजुर,
राम्रो हो, विवेक बुद्धि विवेक भएको मान्छेको त्यस्तै हो है। यो भ्रष्ट बुद्धि भएकोहरूको त त्यही त नि, अर्कालाई खसाल्ने, निचा गर्ने, कसरी नराम्रो गर्नुपर्छ भन्ने मात्रै बुद्धि हो उनीहरूको चाहिँ। उसको चाहिँ
जस्तो हजुरले त घन्टीमा भोट हाल्छु भन्नुभयो, हजुरको परिवारमा सबैले, यता छिमेकमा पनि?
हाम्रो घरको परिवार सबै घन्टी, घन्टी, सबै घन्टी हो कि हाम्रो यहाँ टोलै घन्टी हो।
ओहो, भनेपछि यो टोललाई चाहिँ घन्टी टोल भनेर राख्नु पर्यो हो कि राख्दै हुनुहुन्छ तपाईँहरूले?
हुन्छ हुन्छ, घन्टी राखेको हुन्छ हाम्रो टोलको नाम, घन्टी नै हो कि हामी।
ए वैशाख 10 गते कहिले आउँछ भनेर क्यालेन्डर हेर्नुहुन्छ?
हजुर हेऱ्यौँ, नयाँ पात्र आइसक्यो, हामी हेरिसक्यौँ अस्ति।
आज नयाँ वर्ष 1 गते होइन, अब 9 दिन बाँकी छ, जानुहुन्छ भोट हाल्न?
हजुर किन नजाने, हर्ष छ हामी। म त अरू पार्टीलाई त भोटै हाल्दिनँ, मैले त पहिला हालिनँ, होइन हो
यहाँ भत्रै भन्नुभएको कि उहाँ गएर अरू मासु भात खुवायो भने अनि एक बोतल रक्सी खुवाइदियो भने फेरि
ए खान्न हामी, रक्सी खाने मान्छे नि होइन, मासुमा बिक्ने मान्छे नि होइन हामी, होइन होइन, हामी देशै सिद्धिन लागिसक्यो, कतै मासुमा रक्सीमा बिक्ने मान्छे हो हामी।
झ्यापको तालमा अनि भोट अन्त्य
हाम्रो छोराछोरी नाता नातिलाई चाहिएन देश, चाहिएन ल भन्नु त।
बिक्नु न त्यसो भए तपाईँ।
कहाँ बिक्ने, बिकेर हुन्छ त्यो चोरहरू पो बिके त, नेताहरू पो बिके त, हामी त बिक्दैनौँ नि।
अनि यसो पनि भनेको छ नि त, मासु भात दिए खाने, टन्न खाने, पेटभरि खाने, अनि गएर घन्टीमा भोट हाल्ने भन्छन् जनताले।
त्यो गरे पनि हुन्छ, केही हुन्न, खानुपर्छ तिनीहरूको भ्रष्टाचार गरेको पैसा त तिनीहरू खाइदिनु हुन्छ, के हुन्छ त।
तर यो कुरा सबैले सुनिसके, अरू पार्टीकाले पनि सुनिसके। अब यिनीहरूले त
के खाएर भित्र गएर जसलाई कसलाई हाल्यो कसलाई कसले थाहा हुन्छ र।
अब होइन थाहा पाइसक्यो नि त, मिडियामा आइसक्यो नि त, अब जनताहरू बाटा भइसके, यिनीहरूले हाम्रो पार्टीमा आएर मासु भात खान्छन्, भोट चाहिँ घन्टीलाई हाल्छन्, अब खुवाउनु न भनिसके, तर्सिसके उनी पनि।
खान्नौँ हामी, खाएर नखाएर मर्दा नि मर्दैनौँ, हाम्रो घर आएर खान्छौँ नि,
मङ्सिर 4 गते तपाईँले कसको कुन पार्टीबाट, कुन पार्टीको मासु भात खानुभएको?
खाएनौँ हामीले भात, होइन कसैको पनि खाएनौँ हामी, घरबाट खाएर गएर दिउँसोको हालेर अनि आएको।
भोट घन्टीमा हाले पनि कुन पार्टीको खानुभयो? खानु भएन। के खानुभयो घरमा?
घरै आफ्नै तरकारी भात खायौँ, दाल भात खायौँ, माछा खायौँ, आफ्नो खाएर भोट हालेर रविलाई हालेर आएको, कसैको पनि खाएनौँ।
ए यो
यहाँभन्दा अगाडि भोट हाल्नु भएको थियो कि थिएन?
हालेछु म, सधैँ हाल्छु
जस्तो
कसलाई हाल्नु भएको थियो
म। अब
हजुर,
यहाँभन्दा अगाडि?
43-44 वर्ष भयो मैले भोटै हालेँ। पहिला काङ्ग्रेसलाई हालेँ, एमालेलाई हालेँ, हालेँ नि माओवादीलाई नि हाल्यौँ, जसलाई सबैलाई दियौँ नि, दिनु खोइ त केही नि भएन देश।
जस्तो यो अहिले त घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँलाई मन पर्यो, योभन्दा पहिला चाहिँ कुन पार्टी मन पर्थ्यो तपाईँलाई? अलि गर्ने खालको पार्टी कुन जस्तो लाग्थ्यो हजुरलाई?
मनपर्ने भन्दा पनि अब राम्रो नराम्रो भन्ने कुरा चाहिँ पहिला माओवादीले पाला थियो है, माओवादीले सबै एकै समान गर्ने रे, राम्रो हुन्छ रे भनेर भन्यो, माओवादीलाई दियौँ, जितायौँ होइन, जितायौँ, नजिताएको होइन नि।
गर्ने खालको के गर्ने खालको? हो, ए
अनि पछि जितेन त अनि पहिला, अनि पछि फेरि एमाले आयो, एमाले जितायौँ, फेरि काङ्ग्रेस आयो, काङ्ग्रेसलाई पनि जिताएको थियौँ, काङ्ग्रेसले नि बहुदल व्यस्त ल्यायो।
जिताउनु भयो हो त नि। तर स्थान तर स्थानीय रूपमा चाहिँ माओवादीको त यहाँ मेयर पनि माओवादीको हुनुहुन्छ, रेणु दाहाल हुनुहुन्छ, उहाँले त राम्रै काम गर्नुभएको छ भन्छन् नि।
रेणु दाहाल हुनुहुन्छ, गरे होला उसको ठाउँमा।
यो पनि उहाँकै पर्दैन र महानगरपालिका?
पर्छ पर्छ पर्छ,
गर्नुभएको छैन र यहाँ विकास?
गरे होला। अब त गरेन भन्न मिल्दैन, उसको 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 हिसाबले गरे होला।
हजुर। ए भनेपछि अब आमालाई पनि लिएर जाने होइन? हजुरको आमा हो?
हाम्रो त हो यहीँ छिमेकी
यतापट्टि भाइ पनि हजुरको
हो, छोरा
छोरा अनि आमा अनि त्यस सबैजना जाने,
छोरी, हाम्रो बुढा बा ससुरा सबै हुनुहुन्छ कि। हामी भोट हाल्ने, हामी 4-5 जना छौँ कि।
गीत गाउँदै रमाइलो गर्दै जाने अरे भोट हाल्न भन्दै हुनुहुन्थ्यो।
हजुर
उतापट्टि गाउँमा सोधेको मैले।
हजुर।
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? रमाइलो गर्दै बाजा बजाउँदै जानुहुन्छ?
ए हामी नि त्यो दिन त कामसाम केही पनि नगरेर खाएर आनन्दले गएर रविले भोट हालेर आउने कि।
आउनु भएको छ, बाइक पनि सम्भवतः आफ्नै होला, यो पार्टीले तेल खर्च हालिदिएको छ
हजुर हजुर, केही दिँदैन पार्टीले, पानी पनि हामी आफै किनेर बोतलमा हालेर हिँड्ने हो।
भनेपछि त्यति माया र विश्वास छ रवि लामिछाने।
एकदमै हो, एकदमै हो। राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै निष्पक्ष छ, निष्कलङ्क छ र एकदमै प्रभावशाली पनि छ।
हजुर हजुर
अहिलेको अवस्थामा काम गरेर पनि देखाउँछ र यो एकदमै तटस्थ पार्टी हो।
हजुर
कसैको विचारलाई बोकेर कसैलाई बोक्ने र उचाल्ने पछाडि काम पनि गर्दैन।
हजुर
हाम्रा नेताहरू पनि अत्यन्तै, हाम्रा उम्मेदवारहरू अत्यन्तै शालीन हुनुहुन्छ, एकदमै भद्र हुनुहुन्छ। जति पनि अब बाहिर सुन्नमा आएका हल्ला जस्तो छैन।
हजुर।
हामीले जति अहिले मङ्सिरभन्दा अगाडिदेखि सङ्गत गऱ्यौँ, उहाँहरूले अहिलेसम्म कुनै पनि त्यस्तो यति मेत्य भए बेही भएर हिँड्नुभएको छ कि कुनै पनि खर्चहरू, नराम्रा खर्चहरू गर्ने त्यस्तो कुनै नियत छैन, हामीले देखेका पनि छैनौँ। त्यो भएर हामीलाई एकदम विश्वास छ, हामी ढुक्क छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आयो भने देश बन्छै बन्छ, यसमा हामीलाई कुनै पनि शङ्का लाग्दैन। तपाईँहरू सम्पूर्ण मतदाताहरू पनि म जस्तै ढुक्क भएर मतदान दिन हुन म अनुरोध गर्दछु।
भनेपछि स्वस्फूर्त रूपमा आफ्नो काम छोडेर खुसीको साथमा तपाईँ आउनु भएको छ।
एकदमै हो, हामी आफ्नो काम गर्ने समयमा काम गर्ने, बाँकी समयमा हिँड्ने हो। सधैँ हामी झोला बोकेर पनि हिँड्दैनौँ, हामी कालो होइन, हामी एकदमै भएको समयमा दिने हो। बिहान बेलुका आफ्नो काम गर्ने, दिउँसो हिँड्ने अथवा दिउँसो काम गऱ्यो भने बिहान बेलुका हिँड्ने, त्यसरी हामी होल टाइमर पनि होइन, एउटा समर्थक, शुभेच्छुक र एकदमै सचेत मतदाता वर्गमा पर्दछ।
तपाईँको साथीहरूले भन्छन् कि भन्दैनन् तपाईँ कहाँ त्यो पार्टीमा हिँडिरहेको, यतापट्टि अर्को पार्टीमा त तपाईँलाई तपाईँको बाइकमा तेल पनि हालिदिन्छन्, मासु भात पनि खुवाउँछन्, यता आउनुहोस् न रमाइलो हुन्छ भनेर भन्दैनन्?
त्यो त संसारमा परिवर्तन ल्याउन धेरै मुस्किल हुन्छ, धेरै सङ्घर्षपछि मात्रै परिवर्तन आउँछ, सबैले एकैचोटि विश्वास गर्दैन। तर पहिलाको तुलनामा अहिले चाहिँ माहौल धेरै बन्दै बन्दै गइरहेको छ र मान्छेहरूको चेतना चाहिँ एकदमै खुलेर आइरहेको अवस्था छ।
परिवर्तन भइसकेको।
र अहिले धेरैभन्दा धेरै निर्वाचन क्षेत्रभन्दा बाहिरका साथीहरूले पनि राम्रो सपोर्ट गर्नुहुन्छ, राम्रो सन्देशहरू हामी पनि जोडिन पर्यो, कसरी जोडिने हो, राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो छ, अब रविजीले चाहिँ 30-31 दिनमा पनि धेरै राम्रा कामहरू गर्नुभएको छ भनेर चाहिँ उहाँहरूबाट पनि आउँछ।
हेर्नुहोस् त आज कति ठुलो र्याली होइन, बाइकहरू पनि कति धेरै होइन, यो अचम्मको दृश्य देखियो नि त।
हो नि, हो नि। अझै यो त अझै के ठुलो हो र, जनसागर त अझ देख्न बाँकी नै छ।
आज पनि ठुलो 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 र्याली देखियो नि त होइन, यो त एकदम अचम्म लाग्यो हामीलाई पनि।
हो नि, एकदमै हो, एकदमै
हो भनेपछि अब वैशाख 10 गते नजिकै छ है, अझ यो र्याली बढ्छ हो, अझै मानिसहरू आउँदैछन् हो रवि सरलाई सपोर्ट गर्नको लागि नेपाल मतलब नेपाल बाहिरबाट, चितवन बाहिर पनि आउँदैछन् हो, चितवन बाहिरबाट पनि।
हजुर, एकदमै। चितवन बाहिरबाट पनि शुभेच्छुकहरू आउने जाने क्रम जारी नै छ मलाई जहाँसम्म जानकारी भएअनुसार।
हजुर
र यहाँका मतदाताहरू नै काफी छन् यहाँको जनसागरको लागि, बाहिरबाट पनि खासै मान्छेहरू देखिनु पनि पर्दैन। उहाँको पक्षमा चाहिँ मतदाताहरू नै धेरै जागरुक भइसक्नु भएको छ। अब नेपाल पहिलाको जस्तो छैन, युवाहरू जागिसक्नु भएको छ, चाहे तनुमा होस्, चाहे बारामा होस्, चाहे चितवनमा होस्, सबैतिर युवाहरू जागिसक्नु भयो। जहाँ युवा जाग्छ त्यहाँ त परिवर्तन अवश्य हुन्छै हुन्छ।
हुन्छ, हजुरको नाम परिचय भन्नुहोस्।
मेरो हरि नेउपाने,
हजुर,
मेरो घर चाहिँ यहीँ रामघाट पनि हो र म अलि कामको सिलसिलामा चाहिँ म 16 नम्बरमा बस्छु।
योभन्दा पहिला कुन पार्टीमा आस्था राख्नुहुन्थ्यो हजुरले?
मैले योभन्दा पहिला म नेपाली काङ्ग्रेसमा, अब कट्टरै त नभनौँ, पहिलो घेरा त कट्टरै आउन सक्दै सक्दैनन्, कट्टर त अझै त्यहाँ थिग्रेर कालोहरू बाँकी नै छन् होइन।
कट्टर हो क्या हो? कट्टर नेपाली काङ्ग्रेस हो?
हामी चाहिँ परिवर्तन गर्दै राम्रो मान्छे खोज्दै दिँदै गर्ने, केही समय नेपाली काङ्ग्रेसमै दियो, त्यसपछि राम्रा राम्रा मान्छेहरू को हुनसक्छ भन्ने हिसाबले गर्दै दिएको एकदमै।
पर्खाइमा हुनुहुन्थ्यो, खोजीमा हुनुहुन्थ्यो, पाउनुभयो हजुरले।
अहिले त अब हाम्रो त एकदमै सम्भावनाको पार्टी भनेको, एउटा मनको पार्टी भनेको र यो वैकल्पिक शक्ति भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू हुन सक्दैन जस्तो लाग्छ। अब हेरौँ हुन्छ।